यो जुन आज रासिन वितरणको यो कार्यक्रम तपाईँहरूको चर्च परिसरमा गरिरहनु भएको छ, यस विषयमा अलिकति जानकारी दिनुहोस् न।
यो आजको दिनमा हामीले यो शान्तिकी रानी गिर्जा सिङ्लाबाट अनि टिडु सरको विशेष पहलबाट अनि हाम्रो यो जुन ESA कार्यक्रम छ जापानको, अनि ती जापानको ESA को कार्यक्रमद्वारा जति पैसा हामीले पाएका थियौँ, यो प्रोजेक्ट हामीले उता पठाएका थियौँ। अनि त्यो प्रोजेक्ट पठाउँदा उनीहरूले एकदम हर्षसाथ स्वीकार गरे। अनि यो खास गरी ESA प्रोग्रामले धेरै धेरै नानीहरूलाई पढ्न सहयोग गरिरहेको छ। सिङ्ला मात्र होइन, बिजनबारी, दार्जिलिङ, खरसाङ धेरै जग्गामा अनि उनीहरूले नै पठाएको पैसा हो यो। अनि यो पैसाले हामीले यहाँ सिङ्लाका विशेष गरी गरिब दुखीहरू जो छन्, यो कोभिडको समस्या छ अहिले, अनि यो जापानका अनुदाताहरूले पठाएको जति पैसा हामीले पाएको छ त्यो पैसाद्वारा हामीले यहाँ आजको दिनमा लगभग 280 परिवारलाई खाद्य वितरण गर्न हामी समर्थ भएका छौँ। अनि जापानका ती अनुदाताहरूप्रति हामी सबै नै एकदमै आभारी छौँ, धन्यवादी छौँ कि उहाँहरूलाई परमेश्वरले प्रशस्त आशीर्वाद प्रदान गरिदिउन् भन्ने हामी प्रार्थना गर्दछौँ। अनि यहाँ आउनेहरूलाई पनि मैले अघि सुरुमा नै भने, तपाईँहरू आफ्नो आफ्नो गुम्बा मन्दिरमा गएर, गिर्जामा गएर ती जापानबाट जसले पैसा पठाएका थिए उनीहरूलाई धन्यवाद दिनुहोस्, उनीहरूको लागि प्रार्थना गरिदिनुहोस् मैले भनिदिएँ।
हजुर, यस्तो खालको प्रोग्राम तपाईँहरूले यो प्रथमचोटि राख्नु भएको होला है।
यो कोभिडको समस्याको अवधिमा चाहिँ यो प्रथमचोटि हो, हाम्रोबाट चाहिँ प्रथमचोटि हो। यस्तो खालको प्रोग्राम सिङ्लामा अरूबाट पनि धेरै आइसकेका छन्।
अब भावी कार्यक्रमहरू कस्तो रहेको छ तपाईँहरूको?
अब भावी कार्यक्रमहरू त अब के हुन्छ भविष्यमा, अब यो समस्याले कस्तो रङ्गरूप लिँदै जान्छ त्यही अनुसारै हामीले अब रेस्पोन्ड गर्नु पर्ला।
हुन्छ, हजुरको शुभ नाम?
मेरो फादर पिटर भुजेल।
हुन्छ, धन्यवाद।